नै छैन।
जग्गा छैन, मिलाएर हाल्नु नि है।
सोल्टीले दिएर मिठो भएको यो चाहिँ।
आमा,
एकदम दामी छ।
मलाई मक्खै बनायो हौ, लट्ठै पारो। त्यति गरेले। तपाईँले खाना खानुभयो? के छ भेजमा? ओके, यता पनि लिनुहुन्छ ओ यहाँ। अनि यसरी रेस्ट गर्ने हो त नि, अनि पल्टेर झऱ्यो भने उता एकुलुङ। बाफ्रे, यिनीहरूले त यो पानको
बाटो हो। अहिले हुन त पर्यटन चाहिँ एउटा प्रचारको पनि आवश्यक छ, एउटा बाटो पनि हो। बाटो चाहिँ हाम्रो यही योभन्दा अगाडि 81 चैत मसान्तसम्म बाटोको पिच ठेका सक्नुपर्ने जुन सम्झौता अनुसार चाहिँ काम गर्न सकिरहेको छैन। जो कालिका कन्स्ट्रक्सनले ठेका पारे तापनि हाम्रो भीम पौडेल व्यवसायीले पेटी ठेका लिएर गर्दै आउनुभएको छ। उहाँहरूले एकदम सुस्त काम गरिरहनु भएको छ। पहिलेको भन्दा 3-4 गुणा नराम्रो बाटो अहिले भएको छ। पहिलेको बाटो योभन्दा 3-4।
धिमालको दरबार त भनिन्छ, इतिहास पनि छ भनिन्छ, धिमालको के हेर्ने त, त्यो यत्रो झ्याप्रेके परेको हेर्ने त भएन। एउटा सङ्ग्रहालयमा कम्तीमा धिमालहरूले आजा पूजा गर्ने चिजहरू, धिमालहरूको त्यो जन्मेदेखि मृत्युसम्मको यहाँको तपाईँको इतिहास, त्यति राजाको इतिहासहरूको त्यो के के झल्किनु पर्यो, त्यसको लागि सङ्ग्रहालय पक्कै पनि बन्नेछ। र केही कुराको चाहिँ हामी त्यो अहिले हामीले त्यो तल एउटा कन्सेप्ट बनाएको थियो कफी सप भन्ने, त्यो भ्यू टावरको छेउमा त्यो कफी सप त्यहाँ फोहोर हुन्छ कि भन्ने ठाउँमा हामी पुग्यौँ। हो, त्यही हललाई पनि हामीले एउटा मोडिफाई गरेर त्यहाँ पाइने जनरलहरूको जितेन्द्र सबैको फोटोहरू वरिपरि त्यसको राखिदिएर फ्रेम बनाएर उहाँहरू त्यहाँ गएर हेर्ने ओर्ने कहाँ के गर्ने, त्यसको चाहिँ हामी त्यही हललाई प्रयोग गऱ्यौँ कि। अर्को कुरो अब हामी 10 बजेसम्म 9-10 बजीसम्म चाहिँ कम भन्नुहोस् हजुर।
धिमाल यहाँ आउनको लागि उहाँहरूले जग्गा दिने कुरा भएन। धिमाल आफू पनि आउनु चाहनु पर्यो नि त।
भन्नु त, भन्नु न।
हामी जग्गा दिन्छौँ आऊ भन्दा पनि नआएपछि त के गर्नु? यहाँ छ त, ठाउँ छ त, यत्रो छ, आउँदैन।
10वटा
हामीले त्यहाँ भवन पनि दिएको छौँ, जग्गा अनुदान भवन छ।
पानी
उहाँहरू एकजना कन्टिन्यू पुजारी आएर बस्नु, तपाईँहरूको पहिचान हुन्छ भन्दा त उहाँहरू आउनु भएको
कहाँ पानी
बस्दैन।
छैन। उनीहरूलाई पनि गाह्रो छ, पैसामै जोडिन्छ लास्टमा।
त्यही वैशाख यस्तो हो, हामी यो त गाउँ भयो नि त, अलिक सहरतिर झरिगयो तलतिर, यहाँ सङ्घर्ष गर्न नसकेरै गएको हो नि, हिजो बस्नु नसकेर गएको।
20वटा।
त्यो बसाइसराईको क्रम भनेको जस्तो म सोलुखुम्बुमा जन्मेको मान्छे।
अहिलेसम्म त्यसलाई चाहिँ हामीले दबाई भनेको चाहिँ त्यो केरा नै त्यो मरेको झाङै हटाउने,
ए
सफा पार्ने, झाङ दिने।
क्यान्सर जस्तै रहेछ, क्यान्सर जस्तै रहेछ।
अनि अलि अलि त्यहाँबाट चाहिँ त्यो धेरै पुरानो गरेर 5-6 महिना पछाडि फेरि अर्को बिरुवा आउने।
ए
उपाय चाहिँ हाम्रो त्यति नै छ। अरू त्यसलाई दबाई गर्ने, त्यसलाई निर्मल पार्ने।
अनि यो जस्तो कि अब यहाँ तपाईँहरू यहाँ हेर्दाखेरि यहाँ केरा खेती नै अलिकति धेरै देखियो।
हजुर,
के छ यहाँ वडा स्तरीय होइन नगरपालिकादेखि केरा खेतीलाई झन् थप बढाउनको लागि के कस्तो वडा सरकार स्थानीय सरकारले साथ सहयोग गर्नुभएको छ, अनुदान दिनुभएको छ कि छैन?
अनुदान।
त्यसको अनुदान अहिलेसम्म थाहा छैन मलाई दिएको छ। यो त आफ्नै आफ्नै उयोले
तपाईँहरूको यो टोलको गाउँको केही पहल कदमीहरू?
छ। हाम्रो गाउँमा वार्ड अध्यक्ष पनि छ होइन, हाम्रै मगर जातिकै छ, सचिव पनि यही नै हुनुहुन्छ वार्डको होइन। तिनीहरूले पनि केही गरेको पनि छैन। त्यो चाहिँ केरा खेती हाम्रो यस्तोमा चाहिँ नि अझै थप यसरी चाहिँ सुविधा, यसरी बजार राख्ने, यसरी भाउ राख्ने भन्ने अहिलेसम्म भएको पनि छैन। यो आफ्नो आफ्नो खुसीले चाहिँ केरा बनायो, छिपायो, बेच्यो, त्यस्तै त्यस्तै चलाउँदैछ।
यो खेती गर्नको लागि चाहिँ तपाईँहरूले के कस्ता विशेषता तालिम दिनुभएको थियो कि?
हामीले यो तालिमबाट पनि हामीले यस्तो गरेको होइन, हाम्रो पुर्खाबाट है आफसे आफ यो हामीले यसरी चाहिँ तालिम गरेर केरा खेतीमा चाहिँ यसरी गर्नु।
आफै।
मोरङ झापामा रहेको धिमालहरूको चाहिँ उद्गम स्थल भनेर पनि यहाँ उहाँहरूले वर्षको पहिलो वर्षदेखि उहाँहरूले पूजापाठ सुरु गरेर उहाँहरूको पूजा सुरुवात गरेर र उहाँ अन्त्यमा मङ्गलबारेमा अन्त्य पनि गर्नुहुन्छ। उहाँहरूको सबैभन्दा ठुलो चाडको रूपमा पनि मानिन्छ उहाँहरूले, उहाँहरूको उद्गम स्थल भएको हुनाले। र यस यता साइडमा राजा, यता रानी र उता छोरी पोखरी पनि देखिन सकिन्छ। र यसको विकासको लागि चाहिँ जिल्ला विकासदेखि नै अहिले स्थानीय तह हुँदै गाविस हुँदै नगरपालिका हुँदै अहिले नगरपालिकाले पनि यसमा टेवा पुर्याउँदै आएको छ। र यो भर्खरै योभन्दा अगाडि प्रदेश सरकार र स्थानीय सरकारले गरेर 10-12 करोडको यो काम सम्पन्न गरेर हस्तान्तरण गर्नको लागि मात्रै केही बाँकीहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यस क्षेत्रमा रानी पोखरीमा चाहिँ वरिपरि घुम्ने एरिया बनाएका छौँ। र राजा पोखरीमा चाहिँ हामीले यसको पनि यस्तै डिपिआर थियो, त्यस क्षेत्रलाई चाहिँ हाम्रो स्थानीयले र वनस्पति विज्ञ अनेक विज्ञहरूलाई राखेर हामीले त्यो क्षेत्रमा चाहिँ मान्छे निषेध क्षेत्र बनाएको छौँ हामीले। त्यस क्षेत्रमा जो अब यो चुरे क्षेत्र हो नि त, चुरे क्षेत्रमा यहाँ पानीको मात्रा कम भएको हुनाले यहाँको जति पनि हुने मृग बँदेल जस्ता धेरै प्रजातिका जनावरहरूलाई चाहिँ यहाँ पानी खानको लागि हामीले सहज होस् भनेर त्यो क्षेत्रमा पनि हामीले बन्द गरेको छौँ। र यस ठाउँमा चाहिँ प्रत्येक वर्ष वैशाख 2 गते पनि धार्मिक ठुलो मेला लाग्ने गर्छ, जो 10,000 15,000देखि बढी नै यहाँ मेलाको लागि मान्छेहरू आउने गर्दछन्।
रियल फेस नदेखाउनु न। कहिले भन्नुभयो?
यो राजारानी ताल, यो छोरी ताल चाहिँ प्राकृतिक ताल हो कि यो मानव निर्मित ताल हो? अथवा अघि मैले भन्दै थिएँ, यसको इतिहास चाहिँ कसरी, यो उत्पत्ति चाहिँ कसरी भयो, राजारानी नाम चाहिँ किन रह्यो अथवा कसरी रहन गयो, त्यसको बारेमा पनि थोरै प्रश्न
यसको डिटेल इतिहास पनि छ, अब सबै कुरा चाहिँ मलाई आउँदैन। जस्तै यो प्राकृतिक पोखरी हो, यो जुन कुनै यो मानव निर्मितबाट बनेको होइन। 2200 2400 राज्यमा राजा रानी राजाहरूको आफ्नो आफ्नै एरिया हुन्थ्यो नि त। पृथ्वीनारायण शाहले पनि त्यसमा उयो गरेर एकीकरण गरेर गर्नुभएको थियो। त्योभन्दा अगाडि रहेको यो धिमालहरूको राजा जो यहाँ चाहिँ उहाँहरूको धिमालहरूको राजाको एरिया चाहिँ भन्ने गरिन्छ। र यस राजा रानीको दरबार पनि थियो अरे पहिले, त्यसको इतिहास किंवदन्तीहरू छ, मलाई ठ्याक्कै त्यो सबै चाहिँ थाहा भएन। यो इतिहास पहिलादेखि नै यो भएको हो। र के पनि भन्ने गरिन्छ भने यसको गहिराइ चाहिँ यति नै छ भनेर पनि थाहा छैन। यहाँको माटो चाहिँ यो विराटनगरको जुन लेदो हुन्छ त्यो किसिमको माटो छ यहाँ। यहाँ वरिपरिको जस्तो माटो छैन। भनेपछि यो पहिलेको यो के भन्ने गरिन्छ भन्दाखेरि यो डाइनोसरको जुन अन्त्य भएको बेलामा हाम्रो यो अर्थ पृथ्वी जुन डिस्ट्रोय ध्वस्त भएर उल्काहरू माथि आएर खस्ने गरेर त्यो ठाउँ ठाउँमा पोखरीहरू भएको छ नि त, त्यो पनि हुनसक्छ भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ। यो यसको गहिराइको लागि चाहिँ अस्ति वनस्पति विभाग काठमाडौँबाट पनि रिसर्चको लागि आउनुभएको थियो। अस्ति उहाँहरूले सबै यहाँको लेन्थहरू सबै नापेर जानुभएको छ, उहाँहरूले पनि केही डिटेल्स दिनुहुन्छ होला भन्ने पनि छ। र ठ्याक्कै यति गहिरो छ भन्ने कुरा थाहा छैन। यो प्राकृतिक नै हो, यो मानव निर्मित पोखरी चाहिँ होइन।
भनेपछि यो चाहिँ अब धिमाल जातिको उद्गम स्थल भनेर पनि अब हामीले सुन्दै आएका छौँ। त्यही अनुसार हजुरहरूले पनि हामीलाई ब्रिफिङ गरिरहनु भएको छ। तर अहिले यस क्षेत्रमा चाहिँ धिमाल जातिको चाहिँ न्यून उपस्थिति रहेको छ र मगर जातिको चाहिँ अब होइन, अब बाक्लो उपस्थिति रहेको कारणले गर्दा हजुरहरू मगर जातिहरू चाहिँ कहिलेदेखि चाहिँ यहाँ बसाइसराई गरेर आउनुभयो?
यो पहिले पुरानो पुरानो कालमा मान्छेहरू बसाइसराई सर्ने क्रम धेरै नै हुन्थ्यो नि त। अब जो कि मान्छेहरूले पहिलेको प्रविधि अब यो जङ्गल फाड्ने, उत्पादन गर्ने, उत्पादन गरेर खान नसकेपछि अब त्यहाँको उत्पादन घट्छ नि त। पहिले अहिले जस्तो मल उत्पादन गर्ने, माटोको उपचार गरेर कृषि उत्पादन बढाएर खाने चलन थिएन। उत्पादन घटेपछि बसाइसराईको क्रम चाहिँ पहिला ज्यादा थियो, त्यही भएर पनि बसाइसराईले गर्दा यो भएको हो। हाम्रो यहाँ चाहिँ 22-23 सालतिर चाहिँ हाम्रो पुर्ख्यौली बाजे बोजूहरू चाहिँ आउनुभएको थियो अरे। त्योभन्दा अगाडि पनि यहाँ धिमालहरूको जुन पूजापाठमा प्रयोग गर्ने एउटा हात्ती घोडाको यो इँटा जस्तोको रातो प्रकारको एउटा जुन त्यतिखेर यो उद्योगै नहुने जमानामा पनि त्यो किसिमको एउटा पूजा गर्ने सामानहरू चाहिँ उहाँहरूले भेटेर उहाँहरूले रिसर्च गरेर धिमालहरूले एक्ज्याक्ट पूजाआजामा के युज गर्छ भन्ने कुरा चाहिँ त्योसँग मिल्दोजुल्दो भएर यहाँ धेरै वर्ष अगाडिको त्यो पत्ता लगाएर उहाँहरूले यस क्षेत्रलाई चाहिँ धिमालहरूको उद्गम क्षेत्र भनेर चिन्ने गरिन्छ। यहाँ चाहिँ धनकुटाको एउटा मुडेबास तोड्के भन्ने एरिया छ, त्यहाँबाट चाहिँ यहाँ पछिल्लो बस्तीको पुस्ताहरू चाहिँ त्यहाँबाट आएर यहाँ बसोबास गर्दै आएको रहेछ।
हजुर दाइ नमस्कार है।
नमस्ते, सुजन मगर।
तपाईँको शुभ नाम? सुजन मगर। तपाईँ चाहिँ यहाँ कहाँ बस्नुहुन्छ?
मेरो घर यहीँ माथि डाँडामै हो। म चाहिँ यस राजारानी सामुदायिक वन समूहको अध्यक्ष र यस राजारानी पर्यटन समितिको संयोजक।
हजुर, तपाईँ यहाँको चाहिँ स्थायी बासिन्दा हुनुहुन्छ होइन?
हजुर हजुर
हजुर दाइ, हामी चाहिँ यहाँ अब यो सकल भ्रमणको लागि पनि होइन आइरहेको छौँ र यहाँ घुम्दै गर्दाखेरि चाहिँ केही जिज्ञासा लागेको प्रश्नहरू चाहिँ म तपाईँलाई राख्न गइरहेको छु होइन।
हजुर।
तपाईँको अनुमति पाएँ, मैले प्रश्न सोध्ने थिएँ होइन।
हुन्छ।
यहाँ चाहिँ अब यो चाहिँ एकदमै पर्यटकीय हिसाबले चाहिँ एकदमै पर्यटनको चाहिँ यहाँ विशेष एउटा केन्द्र होइन, यो स्थल रहेछ भनेर पनि हामीले देख्यौँ होइन। यहाँ चाहिँ तपाईँको यो आन्तरिक पर्यटनको लागि चाहिँ के कस्तो कामहरू चाहिँ तपाईँहरूले यहाँको स्थानीय या त व्यवसायी पनि हुनुहुन्छ होला तपाईँ होइन, गरिराख्नु भएको छ?
अब यो यस लेटाङ नगरपालिकाको पर्यटन क्षेत्र मुटुको रूपमा पनि लिइने गरेको छ र जो नगरपालिकाले एक नम्बरमा पनि राखेको छ यस क्षेत्रलाई।
हजुर।
जस्तै अब हामीले यस क्षेत्रमा संरक्षण गरेको त धेरै वर्ष भयो। यहाँको प्राकृतिक विविधताहरूलाई जोगाउने नै हो हाम्रो उद्देश्य चाहिँ। यो जुन अहिले सिमेन्टको कामहरू यहाँ भएको सुनाखारी भयो, यहाँको चराचुरुङ्गी भयो, यहाँ चरा पनि छ, हाँस चरा भन्ने प्रजाति एउटा छ, त्यो चाहिँ हजारौँ सङ्ख्यामा छ अहिले।
हजुर।
उहाँ यो चाहिँ अर्कै ठाउँमा जान्छ र कुनै सिजन मिलेपछि यहाँ आउँछ। त्यतिखेर चाहिँ यहाँ यो क्षेत्रमा फुल पार्ने, बच्चा हुर्काउने बुढो त्यो हाँसहरू यहीँ बस्ने गर्छ।
हजुर।
जुन हाँस चाहिँ अब चर्नुको लागि यहाँदेखि माईपोखरी, सप्तकोशी तिर जाने गर्छ। जुन उड्ने टाइम पनि उनीहरूको ठ्याक्कै एउटै हुन्छ।
हजुर।
अब कुनै 6:30मा उड्छ, कुनै 6:13मा, त्यो आफ्नो आफ्नो ग्रुप उडेर जान्छ र बिहान आउने गर्छ। र यस क्षेत्रमा चाहिँ हामीले यहाँको विविधतालाई जोगाउनु नै भनेर हामी लागि परिरहेको छौँ। यहाँ पुरानो रैथाने माछाहरू पनि छ, यो माछाहरूको पनि उयो गरिरहेको छौँ। र जुन अहिले हामीले रामसार को लागि चाहिँ हामी मापदण्ड अनुसार पुग्छ पुग्दैन भनेर हामी यस समितिहरू अहिले अनुगमनमा हिँडिरहेको छौँ। जस्तै हाम्रो कोशी टापुमा नेपालको पहिलो रामसार एक नम्बरमा छ अहिले हो। त्यस्तै त्यहाँ चाहिँ अर्नाको राजधानी भनेर चिनिन्छ नि त, यहाँ पनि सुनाखारीको राजधानी प्लस यहाँ वनस्पति यहाँ चाहिने रामसारलाई चाहिने कुराहरू, रामसार भनेको चाहिँ पुरानो जैविक विविधताहरू, यहाँको विशेषता, वनस्पति, जीवजन्तुदेखि लिएर सबै कुरालाई संरक्षण गर्ने एउटा सन्धि नै भन्दो रहेछ। एउटा रामसार सहरबाट उत्पन्न भइरहेको यो विश्व सन्धि जस्तै हो। त्यो क्षेत्रलाई चाहिँ हामीले मापदण्ड अनुसार पुग्छ पुग्दैन भनेर अहिले वनबाट जिल्ला वन कार्यालयमा लगायत नगरपालिकाले पनि स्थानीय सरकारले पनि यस विषयमा ध्यान दिइरहेछ र यसलाई रामसार बनाउनुको लागि चाहिँ अहिले यस समितिहरू लागि परिरहेछ। र
हजुर, यो चाहिँ अब होइन, तपाईँ बोल्दा बोल्दै यो अब एउटा ऐतिहासिक ठाउँ होइन, यहाँ चाहिँ इतिहासको चाहिँ पुरानो होइन एउटा कालखण्डदेखि चाहिँ केही चिजहरूको चाहिँ ऐतिहासिक चिजहरू पनि हामीले अवलोकन गऱ्यौँ। यो हेर्दाखेरि चाहिँ यो चाहिँ अब यहाँ चाहिँ तर सोचे जति पर्यटकहरूको चाहिँ आगमन भएको देखिँदैन, यसको कारण चाहिँ के होला?
तपाईँहरूले पनि यही बाटो आउनु होला। मेन कुरा चाहिँ बाटो हो। अहिले हुनु त पर्यटन चाहिँ एउटा प्रचारको पनि आवश्यक छ, एउटा बाटो पनि हो। बाटो चाहिँ हाम्रो यही योभन्दा अगाडि 81 चैत मसान्तसम्म बाटोको पिच ठेका सक्नुपर्ने जुन सम्झौता अनुसार चाहिँ काम गर्न सकिरहेको छैन। जो कालिका कन्स्ट्रक्सनले ठेक्का पारे तापनि हाम्रो भीम पौडेल व्यवसायीले पेटी ठेक्का लिएर गर्दै आउनुभएको छ। उहाँहरूले एकदम सुस्त काम गरिरहनु भएको छ। पहिलेको भन्दा 3-4 गुणा नराम्रो बाटो अहिले भएको छ। पहिलेको बाटो योभन्दा 3-4 गुणा राम्रो थियो र अहिले बाटो बनाउने क्रममा बाटोको भित्ता खनेर बाटोमै राखेर त्यो भित्ताको झारहरू पनि उम्रिसकेको छ। त्यो बाटो
भनेपछि यहाँको अलिकति स्थानीय सरकार र तपाईँको वडा जस यहाँ वडा अध्यक्षज्यूहरूलाई जनप्रतिनिधिहरूले पनि त्यति खास चासो नराख्नु भएको हो कि भन्ने कुरा पनि आयो होइन। त्यो हामी पनि आउँदाखेरि बाटोहरूको कुराले बाटोहरू एकदमै अप्ठ्यारो छ होइन। यहाँ चाहिँ सवारी साधनबाट आउनुको लागि पनि हाम्रो चाहिँ पर्यटक यात्रुहरूलाई चाहिँ अलिकति असहज छ। त्यो कारणले गर्दाखेरि पनि यहाँ चाहिँ पर्यटकहरूको चाहिँ सङ्ख्यामा चाहिँ कमी भएको हुनसक्छ भन्ने तपाईँको कुरा होइन।
अब यस्तो छ, यहाँको स्थानीयवासी लेटाङ नगरपालिकामा दशौँचोटि गइसक्यौँ र नगरपालिका वडाले पत्र पठाएर नगरपालिकाले सहयोग गरेर सडक बोर्डमा जुन ठेक्का लागेको सडक बोर्डमा पनि 6-7 चोटि हामी गइसकेको छौँ। हरेक पत्रकारहरूलाई हामी फोन गर्न लाउँछौँ। सिडिओलाई पनि अस्ति भर्खर नगरपालिकाले ल्याएर यहाँ अनुगमन गरेर सिडिओले पनि पत्र पठाएछ। पत्र पठाएर सडक बोर्डको मान्छे र व्यवसायीलाई पनि लिएर आएको थियो। अस्ति भर्खर कागज सम्झौता गरेर गएको 10-15 दिन भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन, त्यस्तै गरिरहेछ।
हजुर,
अब यो ठेक्का विषयकोमा चाहिँ अब माथि नै अब कानुन चाहिँ अलिक कमसल भएर हो कि हामी चर्को विरोध गर्दा पनि अब कानुनभन्दा
यहाँ चाहिँ स्थानीय मात्र नभएर तपाईँको सङ्घले पनि यो क्षेत्रलाई चाहिँ होइन, तपाईँ यो क्षेत्रलाई चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका चाहिँ यहाँनिर निभाउनु पर्यो केही गर्नुको लागि चाहिँ होइन, पहल गरोस् भन्ने पनि चाहनुहुन्छ तपाईँहरू होइन, जुन चाहिँ अहिलेसम्म चाहिँ अब भएको छैन।
छैन।
हजुर, अब मैले तपाईँलाई एउटा कुरा फेरि सोध्न चाहेँ, तपाईँको यो तालहरू लगायत होइन, यहाँ चाहिँ विभिन्न तालहरू लगायत पुरानो जैविक वनस्पतिहरू रहेको छन्, जुन सुनाखरीको कुरा गर्नुभयो, यहाँ 46देखि कति प्रजाति 48 होइन प्रजातिको चाहिँ यहाँ सुनाखरीको पनि प्रजातिहरू चाहिँ पाइन्छ भनेर भन्नुभयो। यो संरक्षणको लागि चाहिँ तपाईँहरूले के कस्तो कामहरू गरिराख्नु भएको छ?
यो सुनाखरी चाहिँ हामीले संरक्षण गरेको धेरै वर्ष भयो, 15, 20, 25 वर्ष भयो होला।
यो तालहरूमा पनि अलिकति जुन यो बिचमा चाहिँ एउटा सानो रुख एउटा होइन, रुख जस्तै छ भनौँ न, त्यसमा सुनाखरी धेरै थरीको फुलिरहेको पनि हामीले देख्यौँ होइन। त्यहाँ फुल्नु मतलब त्यहाँ बोटहरू छ, केही फुलेका पनि छन् होइन। अनि त्यसमा चाहिँ यो तालको चाहिँ बिचमा चाहिँ तपाईँको यो घाँसहरू यो होइन, यसरी चाहिँ यो ताललाई ढाक्दाखेरि यसले तालको चाहिँ यो एउटा सुन्दरतालाई पनि होइन असर पारिरहेको छ कि भन्ने कुरा, यसलाई हटाउने गर्नुभएको छ कि छैन समय समयमा चाहिँ?
त्यही त अघि मैले यो झाडीको बारेमा अघि विशेषता अघि बताइहालेँ। यो सबै वनस्पतिहरू चाहिँ लोपोन्मुख प्रजातिकोहरू छन्। अब जो अहिले देख्नुभएको त्यो त पानी सिमल छ, त्यसमा चाहिँ सबैभन्दा यो क्षेत्रको धेरै सुनाखरी पाउने क्षेत्र त्यही हो।
हजुर,
अहिले हामीले पानीको लेभल बढाउने क्रममा त्यो रुख पनि मर्ने क्रम बढिरहेछौँ र यो वनस्पति अनुसन्धान केन्द्रलाई पनि हामीले खबर गरेको छौँ। यसलाई पानीको लेभल घटाएर अझै त्यो क्षेत्रलाई जोगाउन सकेर यो सुनाखरीलाई बचाउन सक्यो भने यहाँको मेन सम्पत्ति नै यिनीहरू हो जस्तो लाग्छ। र यहाँ चाहिँ वन सुन्तला, वन धान, वन सुपारीहरू जस्ता लगायत वरपर धेरै ठाउँमा नपाउने वनस्पतिहरू पनि यहाँ पाउन सकिन्छ। मेन चाहिँ तब हजुरले भने जस्तो यो रानी पोखरीको यो क्षेत्रको अवस्था चाहिँ हामीले यो अवस्थामा राखेको छ र छेउछेउमा भएको यो जलकुम्बीलाई चाहिँ हामीले हटाउने गर्दैछौँ र कहिलेकाहीँ तल
जस तालको साफसफाइ पनि हुने गर्छ समय समयमा होइन।
हुन्छ।
हजुर, अनि तपाईँको चाहिँ यो क्षेत्रलाई चाहिँ यो जुन एउटा पर्यटकीय स्थललाई चाहिँ हेर्नको लागि चाहिँ यहाँ विशेष रूपमा चाहिँ कुन ठाउँबाट चाहिँ पर्यटकहरूको चाहिँ यहाँ आगमन भएको छ होइन, अनि यहाँ चाहिँ विशेष गरी के को लागि चाहिँ यहाँनिर पर्यटकहरू आउने गर्नुभएको छ, के हेर्नको लागि विशेष चाहिँ? अब ताल छ होइन, यहाँ त धेरै अलिकति ऐतिहासिक चिजहरू छ, तर तपाईँले अहिलेसम्मको अनुभवमा चाहिँ विशेष गरी कुन ठाउँबाट र के को लागि चाहिँ यहाँनिर पर्यटकहरू आइरहनु भएको छ, के हेर्नका लागि चाहिँ?
पर्यटकहरू चाहिँ लगभग छिमेकी जिल्लाहरू, नगरपालिकाहरू, यता धरानदेखि विराटनगर, यता झापादेखि चाहिँ सबैभन्दा बढी आउने चाहिँ त्यो हो। र प्लस जोकमनी पनि नजिक भएको हुँदा इन्डियाबाट, अरू अरू ठाउँबाट चाहिँ अलिक कम पर्सेन्टबाट, छिमेकी जिल्लाहरू नगरपालिकाहरूबाट चाहिँ अलिक बढी आउने गरिन्छ। र यस क्षेत्रमा चाहिँ गर्मीको सिजनमा अलिकति तराईभन्दा अलिकति उयो भएको हुनाले त्यसको लागि पनि आउँछ र मान्छेहरूले म्याक्सिमम् मान्छेहरू चाहिँ यहाँको विविधता, जैविक विविधताहरूलाई हेर्ने, रोमन त्यो दृश्य हेर्नको लागि आउँछ। कसैलाई इतिहासको बारेमा चासो गरेर आउनुहुन्छ। र त्यही हो मेन चाहिँ अब घुमघामको लागि, अब दृश्य अवलोकनकै लागि आउँछ।
हजुर, अब म अन्त्यमा आइपुगेँ है दाइ। अन्त्यमा चाहिँ अब अझ यो क्षेत्रलाई चाहिँ अझ अहिलेको भन्दा पनि अझ धेरै सङ्ख्यामा चाहिँ आन्तरिक तथा यो बाह्य पर्यटनको पनि एउटा चाहिँ केन्द्र बनोस् भनेर पनि हाम्रो शुभकामना पनि तपाईँलाई होइन। र अझ अब अर्को पटक आउँदाखेरि अझ योभन्दा पनि चाहिँ यसलाई चाहिँ अझ पनि केही थप रूपमा चाहिँ होइन चाहिँ हामीले यहाँ चाहिँ अझ हेर्ने ठाउँहरू चाहिँ तपाईँहरू अब संरचनाहरू चाहिँ अझ देख्न पाइयोस् भन्ने पनि तपाईँहरूलाई पनि शुभकामना, हाम्रो पनि चाहना इच्छा होइन। र अन्त्यमा चाहिँ म तपाईँलाई सोध्न चाहेँ कि अब यो क्षेत्रलाई चाहिँ अझ हेर्न लायक र पर्यटकहरूलाई चाहिँ आन्तरिक तथा बाह्य पर्यटन भित्राउनको लागि चाहिँ तपाईँहरू चाहिँ के कस्तो चाहिँ यसको व्यवस्थापन गर्न चाहनुहुन्छ, कसरी गर्न चाहनुहुन्छ आगामी दिनमा चाहिँ?
मेन कुरा त अब विकास गर्नको लागि त आर्थिकै आवश्यक परेको हुनाले हामीले यस ठाउँको जैविक विविधताहरूलाई कुनै असर नहुने गरी विकास गर्नको लागि अस्ति भर्खरै प्रदेश सम्मेलन, पहिलो प्रदेश सम्मेलन त लगानी सम्मेलनबाट हामीले यस क्षेत्रको हामीले डकुमेन्ट सोकेसमा राखेर लगानीकर्ताहरूलाई प्रस्तुत गरेर लगानीकर्ताहरूले मन पराएर 23 करोडको चाहिँ एउटा सामान्य हस्ताक्षर गरेर यस क्षेत्रमा काम गर्ने भनेर हामीले 23 करोडको सम्झौता जस्तै जस्तै एउटा काम गर्ने एउटा एग्रिमेन्ट गरेर आएको छौँ र त्यसमा रहेर यहाँको उहाँहरूले डिपिआर बनाएर यहाँको बासिन्दाहरूलाई असर नपर्ने गरी उहाँहरूको उयो हेरेर, भिजन हेरेर हामीले त्यसमा सम्झौता गर्न सकियो भने त्यसले राम्रै फड्को लिन्छ होला। र बाहिर उहाँहरूको लक्ष्य चाहिँ नेपालको मात्रै नभएर विदेशी पर्यटन भित्र्याउने खालको डिपिआर डिजाइन र उहाँहरूको कन्सेप्ट रहेको पनि अस्ति भर्खरै जानकारी गराउनु भएको थियो। त्यही अनुसार गयो भने हामीले छिटै नै अब यस क्षेत्रमा बाटो लगायत यो क्षेत्रलाई बनाउन सकियो भने पर्यटनहरू चाहिँ हजारौँ भित्राउन सकिन्छ कि भन्ने चाहिँ हामीले पनि आश लिएका छौँ। धन्यवाद।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको समय एउटा अमूल्य समय दिनुभयो र एउटा जिज्ञासा हाम्रो प्रश्नहरू।
हामी जहाँ होमस्टेमा थियौँ र खाना खाने कार्यक्रम भइरहेको छ, मैले चाहिँ खाइसकिसकेको छु। र यता हाम्रो भाइ बहिनीहरू अनि यता हाम्रो भोक लागेको बहिनीहरूले लु ठिक छ खाँदै हुनुहुँदो रहेछ। ओके ल, आजको खानाको टेस्ट कस्तो छ? मासु बिनाको कम्प्लिटली भेज, कम्प्लिटली भेज छ आज।
मासु बिनाको पनि मासु भए जत्तिकै छ।
मिठो छ नि होइन?
प्योर भेजिटेरियन हो।
अब यहाँ खानाको आइटम यो गुन्द्रुक अचार है, फेरि यता के अरे केही भयो, अनि यता सब्जी अनि देखाउँछु।
मलाई चाहिँ नदेखाउने।
यता यो के अरे बोडी आलु, अनि यता साग, आमामा अलट अफ आइटम है। बाफ्रे, चना मटर, फ्रेन्च फ्राई पनि रहेछ, फ्रेन्च फ्राई पनि रहेछ।
French fry.
यता हाम्रो क्रिस्टिना, यता हाम्रो नाल्बो री नाल्बो, यता मनिला, यता भूमिका। के छ भूमिका?
मैले दुई पटक खाएको, दुई प्लेट खाइदिएँ।
दुई पटक थपेको, अझै पनि माग न,
अब त भयो, किनभने माग्थेँ तर पेटमा ठाउँ जग्गा नै छैन।
जग्गा छैन, मिलाएर हाल्नु नि, मिलाएर।
कस्तो मिठो छ आज,
साँच्चै मासु बिना नि मिठो लाग्यो बाफ्रे।
मिठो लाग्यो।
भेजिटेरियन हो।
होइन नि,
होइन, भेटो भने त दुई डब्बोका त हान्छ मासु,
प्योर राई नै पो त।
भेट्यो भने भेज हो यता प्योर भेज।
भेज
ओके ल, ए त होइन, भेज भात दिँदा मात्रै भेज हो कि अरू बेला मात्रै भेज हो?
प्योर भेज।
अरू बेला पनि भेज हो। ल ठिक छ। यता सोल्टिनी भात कस्तो छ आजको?
ए एकदम मिठो सोल्टी, एकदम मिठो छ।
टेस्टी छ? ओके ल, यता हाम्रो शुक्र भाइ।
सोल्टीले दिएर मिठो भएको यो चाहिँ, सोल्टीले भनेर मिठो भएको, एकदम दामी छ।
आमा मलाई मखै बनायो हौ, लट्ठै पारो।
त्यतै करेलीले
तिते करेली, तिते करेली पनि छ नि आज फेरि सब्जीमा।
फेरि फेरि पनि सोल्टीको हातको खाना खाने मन लागिरहेको छ, आउनु पर्छ है।
ओके ल, अलवेज I'm ready.
अलवेज अलवेज हो र, कहिले खाइछ होला?
कुन त अलवेज हो कि अगाडि खाइयो।
ल्याइदिन्छु त, बस्नु न।
तपाईँले खाना खानुभयो? के छ भेजमा?
भेजमा यहाँ पनि इन्टरभ्यू लिनु।
ओके, यता पनि लिनुपर्छ। ओहो के हो नि माछा जस्तो लड्यो त। यता कोयु के छ? कोयु अगाइयो नि होइन, हामी त सँगसँगै खाएको त साँच्चै। यता ओ नेहा,
हजुर, मलाई म क्यामेरामा आउने अवस्थामा
अनि यसरी रेस्ट गर्ने हो त नि, अनि पल्टेर झऱ्यो भने उता एकुलुङ।
हजुर गरेको सुने।
बाफ्रे, यिनीहरूले त यो पानको पातको ध्वस्त पार्यो त।
यो रियल हो र होइन नि?
यो के रे, यसलाई के भन्छ? आर्ट अफ हर्ट होइन त?
जुन गोदुको छ नि यो
तर कस्तो दामी सेप, कस्तो दामी सेप क्या आर्ट। र लगभग अब हामी धरान फर्किन्छौँ होला सायद। हाम्रो के अरे मिसन कम्प्लिटेड हो नि त।
तपाईँको भ्लग छ हो?
होइन,
के छ नाम?
मदन हाङखिम भाइ, मदन हाङखिम, मिसन कम्प्लिटेड।
आउँदैन।
अभियस
यस्तो रोम त सर भएको त नगरिदिनु न, नहालिदिनु है, हामी सुतिरहेको छौँ।
के हुन्छ त?
नहालिदिनु, त्यस्तो चाहिँ नराम्रो हुन्छ,
कस्तो नराम्रो?
मान्छेले नराम्रो सोध्छ क्या।
बसेरै गरौँ, इन्टरेक्सन हो, उठेको उठे साथीहरू पनि बस्नु।
सुजन कुमार मगर।
बाटोलाई सहजता ल्याउने, ती किसानीहरूलाई नयाँ नयाँ कार्यक्रमहरू ल्याउने, ती किसानीहरूलाई उत्साह गर्ने खालका कार्यक्रमहरू ल्याएर आर्थिक बाटोमा माथि बढाउने हाम्रो लक्ष्य छ। र यो राजारानी क्षेत्रकै हकमा हो भने चाहिँ अब यसमा होमस्टेको तालिम सञ्चालन भइरहेछ। होमस्टेलाई दर्ता धरानमा अस्ति पनि हामी त्यहाँ धरानमा यसो सम्पर्क भएको थियो, त्यो धरानमा दर्ता गर्दो रहेछ होमस्टेको चाहिँ। त्यसपछि वडा कार्यालयमा दर्ता गरेर पान लिएर त्यहाँ जानुपर्ने त्यो एउटा रहेछ प्रक्रिया। त्यो प्रक्रियामा जानको लागि चाहिँ र यो क्षेत्रलाई पर्यटन विकास गर्नका लागि थप मान्छे ल्याउनका लागि कसरी हुन्छ प्रचार प्रसार गरेर यसको लागि कम्तीमा पनि यो क्षेत्रमा मात्रै होइन नेपालभरि नै चिनाउने चाहिँ हाम्रो एउटा कार्यक्रम रहेको छ।
जस्तै अनि सर, यो जुन राजारानी पोखरी एउटा ऐतिहासिक पोखरीको रूपमा लिन्छौँ हामी, जस्तै त्यो पोखरीको सरसफाइ र त्यहाँको जलकुम्भीको व्यवस्थापन र त्यहाँ कतिपय जुन हिँडिरहँदाखेरि यो टिम जहाँ गइरहँदाखेरि त्यहाँको शौचालयमा पनि केही समस्याहरू देखिएको छ। यसमा पानीको व्यवस्थापन अथवा यहाँको पर्यटनलाई जसरी जुन यो ऐतिहासिक पोखरी छ यहाँ छेउमा, त्यसलाई चाहिँ अब अगाडि अब आउने वर्षमा चाहिँ कसरी त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ?
हामीले अहिले त्यो पोखरीको सरसफाइको विषयमा हामीले नेपाली सेनासँग समन्वय गरेर हामीले केही केही सरसफाइ भइरहेछ। राजा पोखरी सबै जलकुम्भी थियो, नेपाली सेना र स्थानीयको समन्वयमा त्यो काम सरसफाइ भएको छ। यो क्षेत्रमा पनि हामीले यो छुरी पोखरी थियो, त्यहाँ पनि जलकुम्भीले ढाकिएको थियो, त्यहाँ पनि यहाँ स्थानीय र त्यहाँ नेपाली सेनाको सहयोगमा सरसफाइ भएको छ। मैले यहाँ साथीहरूलाई पनि भन्ने गर्छु, हर्क साम्पाङ मेयर त हुनुहुन्छ धरानको, उहाँबाट केही कुरा सिकौँ, सबै होइन केही कुरा सिक्नुपर्छ, राम्रो कुरा सिक्ने हो क्या हामीले। हो कम्ती श्रम अभियान त उहाँबाट ल्याउ भएको, त्यो श्रम अभियानलाई नै जगमा टेकेर अहिले पनि हामी यहाँ श्रम अभियान थालेको छौँ। हाम्रो पनि वडाको दोस्रो सेसन भइसक्यो यो श्रम गर्ने अभियान। त्यो श्रम गर्ने अभियान मान्छे धेरै जुटिया छ। त्यो श्रम अभियानबाट केही राज्यको स्रोत लगानी गरेर केही श्रम अभियानबाट ती सरसफाइहरू ती सबै गर्ने आउने वर्षमा कम्तीमा पनि धेरै चेन्ज हुन्छ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ। त्यो हामी अभियानमा लागेको छौँ, किनकि धेरै मान्छेहरू अहिले हामीले दुई पटक भइसक्यो यसो फेसबुकमा हालिदिएको, यसो गर्छु उसो गर्छु भनिदिएको, अहिले पैसा दिने मान्छेहरू म पनि आउँछु गाडी गाडीमा भन्ने मान्छेहरू लस्कर भइसकेको छ। अब हामीले यहाँ काम चाहिँ के के देखाउने भन्ने हामीलाई चाहिँ चुनौती छ। त्यो हिसाबले हामी अगाडि बढ्ने प्रयासमा छौँ। र शौचालय कुराहरूमा अब ती व्यवस्थापनको कुराहरूमा यहाँ समिति हुनुहुन्छ, समितिसँग समन्वय गरेर वार्डले गर्नुपर्ने नगरले गर्नुपर्ने सहयोगहरूलाई मिलाएर ती कुराहरूलाई पनि हामीले ध्यानमा राखेर अगाडि बढ्नेछौँ।
त्यसै गरी अब यो राजारानी क्षेत्रको जुन आइरहँदाखेरिको जुन बाटो छ, जुन अघिल्लो वर्ष आउँदाखेरिको बाटो र जुन अब आउने वर्षमा त बन्दै जानुपर्ने अवस्थामा जुन बिग्रिँदै गइरहेको अवस्था छ,
यो बाटोको विषयमा स्थानीय तह पनि मौन बाल छैन, केन्द्रले ठेका लाग्यो भन्ने बुझाइ छ, प्रदेशको मान्यज्यूहरूलाई पनि सायद थाहा छैन यो ठेका लाग्यो भन्ने कुरा, सङ्घको मान्यज्यूहरूलाई पनि थाहा छैन होला क्या जस्तो लाग्छ कहिलेकाहीँ आफैलाई। त्यसैले त्यो उहाँहरू मान्यज्यूहरूलाई पनि पटक पटक हामीले फोनमा सम्पर्क गरेका छौँ, सिडिओ कार्यालयमा हामी डेलिगेसन गएका छौँ, नगरपालिकामा डेलिगेसन गएका छौँ, सबैमा हामीले प्रक्रिया पुरा गरिसकेका छौँ। अब बौला पाराले साह्रै बाटो भएन, बौला पाराले जान मात्रै बाहेकको विकल्प छैन। अब बौलाको पनि परिचय दिनुपर्ने अवस्था आएको छ। र यहाँहरूलाई भन्नुपर्छ 3 वर्षमा ठेका लागेको काम 10 वर्ष पनि काम भएको छैन, पैसा छ फेरि। अब यसको जवाबदेही जिम्मेवार त विष्णु मगर मात्रै एउटा मात्रै होइन होला, यहाँ मेयर होला, सांसद होला, मान्य सांसदहरू होला, अन्य अन्यहरू होला। उहाँहरू सबैलाई फेरि पनि हामीले यो पनि गर्न खोज्यौँ, लेटाङदेखि यहाँसम्म यो क्षेत्रका मान्यज्यूहरूको फोटो टाँस्ने पोल पोलमा, बिजुलीको पोलमा ठेकदारको फोटो टाँसेर भ्रष्ट ठेकदार भ्रष्ट कर्मचारी भनेर लेख्न पनि हामीलाई मन चाहिँ लागिरहेको थियो अति भएपछि, त्यो पनि गर्ने दिन चाहिँ हाम्रो आउँछ पक्कै पनि एक दिन। त्यसैले त्यो बाटोको विषयमा हामी अत्यन्तै लागेका छौँ, लागि परेका छौँ।
अनि यो लेटाङ राजारानी क्षेत्रलाई चाहिँ अझै आकर्षण बनाउनका लागि, अझ पर्यटन भित्राउनका लागि चाहिँ अबको योजनामा चाहिँ यो वडाले चाहिँ कस्तो भूमिका खेल्छ?
वार्डले तत्कालै आउने तपाईँहरू आउँदाखेरिको अवस्थामा टिकटकमय बगैँचा बन्नेछ। आउने सालमा आउँदा है रेकर्डै गर्दा भयो होइन सुनिन्छ, कम्तीमा त्यो क्षेत्र चाहिँ टिकटकमय बनाउने छौँ। अहिले वडाको सिलिङको यसो तयारी चल्दैछ। वडाको सिलिङमा पनि अब वार्ड नम्बर 1 को विष्णु मगरको हिसाबले राजारानी भन्ने ठाउँमा पैसा हाल्दाखेरि अवस्थामा अन्य साथीहरूले अलिकति कम्तीमा पनि त्यो नेगेटिभ रूपले बुझ्ने हिसाबले घुमाएर भए पनि आउँदा दिनमा आउने वर्षमा आउँदा त्यो एरिया चाहिँ टिकटकमय ठाउँ बनाउनेछौँ र पर्यटनको आकर्षणको केन्द्र बनाउनेछौँ। प्रचार प्रसारको कमी मात्रै छ यहाँ, किनकि प्रचार प्रसार जिरो छ। बेलबारीका साथीहरूलाई बेलबारीका पार्टीको सभापतिहरूलाई सोद्धाखेरि पनि राजारानी कहाँ छ भन्नुहुन्छ, प्रदेशमा योजना पर तपाईँहरूको भन्नुहुन्छ, फोन गर्दाखेरि कहाँ भन्दाखेरि माथि पर्दो रहेछ पैसा त, फेरि राजारानी त पर पैसा तर माथि पर्दो रहेछ। त्यसैले कम्तीमा पनि अब चाहिँ मोरङमा पनि राजारानी छ, लेटाङको राजारानी छ भन्ने परिचय दिएर पर्यटन विकास गर्ने लक्ष्यमा छ।
जस्तै यहाँ आउने पर्यटकहरू, जस्तै अब यहाँ अब आउने अब बस्ने अब बिस्तारै त अब हुँदै जाला, यसको परिवर्तन हुँदै जाला।
त्यसमा चाहिँ अब आउने जुन पर्यटकहरू हुनुहुन्छ अनि त्यसको लागि के होमस्टेको विचारमा चाहिँ के छ तपाईँको धारणा?
हामीले होमस्टेको सबै प्रक्रियाहरू हामीले पुरा गरेका छौँ। अब त्यसलाई चरम रूपमा अगाडि प्रक्रिया बढाएर उहाँहरूलाई तपाईँको नियम कानुनमा रहने। यहाँ के छ भन्दाखेरि पाहुना पर्यटनहरूलाई के गर्ने, पाहुनाको रूपमा व्यवहार गर्नुपर्छ हामीले, तर फेरि पर्यटनहरू पनि पाहुनाको रूपमै आउनुपर्छ क्या। त्यो पहिले पनि हाम्रो होमस्टे थियो, हामी यहाँकोले चाहिँ पाहुनाको रूपमा सम्मान गर्ने, उहाँहरू चाहिँ अब खाएपछि फेरि के गर्ने, राक्षसको रूपमा लिएपछि चाहिँ होमस्टे नचल्या हो। त्यसैले पर्यटनले पनि के गर्नुपर्छ, पाहुनाको रूपमा लिनुपर्छ। त्यो हिसाबले हामी कार्यक्रम अगाडि बढाएको छौँ। अब यो पर्यटन विकासमा थप धेरै सहयोग गर्नुभएको छ, उहाँ सरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि धेरै वर्ष उहाँले यो ठाउँलाई मन पराएर ल्याउनु भएको छ, त्यसमा म अत्यन्तै खुसी लागेको छु। र अनि अहिले यहाँ भाइ बहिनीहरू पनि देखेँ मैले, भर्खर भर्खरका भाइ बहिनीहरू पनि आफ्नै पैसाले पढेको भने चाहिँ राम्रै पढ्नुहुन्छ, आफ्नै पैसाले पढेको भने चाहिँ राम्रै पढ्नुहुन्छ। कम्तीमा पनि अब भाइ बहिनीहरू पनि 12, 13, 14 पढ्दै होला, के आफ्नो छुट्टै व्यवसाय गरेर पढेकोले चाहिँ के गर्दो रहेछ, बाबुआमाको लागि पढिदिएको अनि कसैको लागि पढिदिएको भने चाहिँ नगर्दो रहेछ। त्यसैले कम्तीमा पनि आफ्नो लागि पढौँ। म पनि भन्ने गर्छु कहिलेकाहीँ हामी पनि पढ्दैछौँ क्या एक बेला, म अहिले पनि पढ्दैछौँ एक बेला, कहाँ कहाँ के केमा छौँ छन् चाहिँ आफ्नो ठाउँमा छ, त पनि पढ्दैछौँ क्या। त्यो अहिले जोस आयो, होस के अरे तपाईँको होस गुमेपछि जोस आयो। त्यसैले तपाईँहरूलाई पनि त्यो हिसाबले बुद्धि दिनु पर्दो रहेछ। अनि आफू पढेपछि नै चेत्दो रहेछ। मलाई पनि खास चाहिँ थिएन बाबुआमाको माया, बाबुआमाको माया थिएन, हुँदैन रहेछ। जब त छोराछोरी जन्मायो, यहाँ तपाईँको छातीमा राखेर हुर्काउनु पर्यो, अहिले अगाध बाबुआमाको माया लाग्छ। त्यसैले मान्छेहरू पढेपछि मात्रै थाहा हुन्छ। त्यो भएको हिसाबले नानीहरू पनि राम्रोसँग पढ्नु होला। कम्तीमा पनि यहाँ पढ्ने नानीहरू पछि लेक्चर बन्नुला, के के बन्नुला, कहाँ कहाँ के के बनाउला। त्यो राजरानीमा हामी घुम्न गएको थियौँ, त्यहाँ पनि केही गर्नुपर्छ हौ, निकायमै क्या, निकायमै पर्यटन बोर्डमा होला, के केमा होला, के केमा पुगेपछि त्यहाँ पनि केही गर्नुपर्छ हौ भन्ने पनि नानीहरूको मनमा आउन् होइन। त्यसको लागि पनि कम्ती नै अहिले पनि यहाँले प्रचार गर्नुभएको छ, सबैले त्यो यो देखेर आउन्। नानी सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु, सरको टिमलाई धन्यवाद दिन चाहन्छु।
सर, यो मेरो प्रश्न चाहिँ सुजन
कला संस्कृतिलाई चाहिँ जोगाउन र संरक्षण गर्नलाई तपाईँको भावी योजना के छ भन्ने कुरा मैले राख्न चाहेँ।
यो राजारानी भन्ने बित्तिकै यहाँ मान्छे के हेर्न आउने त भन्ने कुरा प्रश्न आउँछ। राजारानीमा के देख्न पाइन्छ, के हेर्न पाइन्छ भन्ने कुरामा राजारानीमा सबैभन्दा पहिलो कुरा तिनवटा चाँडा पोखरी हेर्न पाइन्छ, त्यो भित्रमा रहेको रुख एक प्रजातिको हेर्न पाइन्छ, त्यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गी जीवजन्तुहरू पाइन्छ, धेरै प्रजातिका त्यहाँ पाइन्छ। तपाईँको अजिङ्गरदेखि लिएर त्यहाँभित्र भएको सबै कुराहरू, मृगहरूदेखि लिएर सबै कुरा हेर्न पाइन्छ, त्यो हेर्नको लागि आउने। अर्को कुरा त सुनाखरीको राजधानी, त्यो हेर्न आइन्छ। अर्को कुरा त धिमालहरूको उद्गम स्थल यहाँ हो, धिमालहरूको पहिलो उत्पत्ति भएको यो ठाउँमा हो। त्यहाँको धिमाल सानो एउटा मन्दिर छ, त्यसको लागि अझै भ्रमण गर्नुपर्ने छ, त्यो हेर्न आउने हो। र यहाँ विभिन्न किसिमका तपाईँको यहीँ पनि वनस्पतिहरू धेरै ठाउँ यहीँ छ, एकवटा दुईवटा यस्तो धेरै वनस्पतिहरू पाइन्छ, त्यो हेर्न आउने हो। त्यो हिसाबले यो ठाउँ एउटा महत्त्वपूर्ण छ, किनकि फेरिदेखि थोरै पनि नजिकै छ, नजिक पनि छ, एउटा उपत्यका जस्तो रमणीय ठाउँ पनि छ, त्यो हेर्नको लागि यहाँ पर्यटनहरू आउने हो। अब हामीले यहाँको समुदायको विकासको लागि, त्यो कल्चर जगाउनको लागि, संस्कृति जगाउनको लागि म पहिले अध्यक्ष हुँदाखेरि पनि, वनको अध्यक्ष उहिले हुँदाखेरि 15 लगभग लगभग 20-22 वर्षको उमेरमा अध्यक्ष हुँदाखेरि पनि हामीले यहाँ त्यहाँदेखि सुरुवात गरेका हो। त्यहाँ त्यो बेला पनि हामीले यहाँका मगरहरूको ड्रेसहरू किनेर गाजाबाजा सबै एक सेट किनिदिएको थियो त्यो बेलामा पनि। अब अहिले पनि हाम्रो त्यही कार्यक्रम छ, मगरहरूको ठ्याक्कै कल्चर के हो त, के संस्कृति के हो त, त्यो हुर्रा कसरी नाचिन्छ, त्यो हिसाबमा हामीले अनुसन्धान र त्यो किसिमको हामीले त्यो प्रक्रिया अगाडि बढाएको छौँ। र हाम्रो यही वर्ष त्यो होमस्टे सँगसँगै, होमस्टे भन्ने बित्तिकै हुर्रा हो, एउटा बेलुका मनोरञ्जन चाहिन्छ, होमस्टेमा हुर्रा चाहिन्छ। त्यो हुर्रामा चाहिँ त्यो मिल्ने खालको होमस्टेमा त्यो चाहिने कुराहरू, संस्कृतिमा चाहिने कुराहरू, गाजाबाजादेखि लिएर सबै कुराहरू चाहिँ हामीले यो वर्ष हामी वडाले खरिद गर्छौँ। कम्तीमा पनि यहाँ आउने बित्तिकै त्यो चाहिँ एउटा पार चाहिँ चरण हामी पुरा गर्छौँ। त्यसको लागि हाम्रो वडाको त्यो कार्यक्रम अगाडि बढाएको छ। वडाले पनि नगरले पनि होमस्टे चाहिँ यहाँ सञ्चालन गर्नुपर्छ भन्ने हिसाबमा महत्त्वपूर्ण कार्यक्रममा राख्नु भएको छ। यो वर्ष त्यो सँगसँगै हुनेछ। यहाँ ठ्याक्कै दुःख लाग्यो अहिले हामीले पनि, हामी यहाँ खाली हात आयौँ, धेरै कुरा राम्रो राम्रो कुरा आएको थियो, टिप्नु पर्ने थियो, बिर्सेँ। कसैको रेकर्डमा छ भने चाहिँ यसो हामीले हालिदिएँ, हामी भरे नै बसेर यहाँ यसो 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 लेख्न पाएँ। लेखेर त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि नगर प्रमुखज्यूलाई, सांसदज्यूहरूलाई राजरानीमा हामी त आएको अक्क नबक्क भयो, हामी त के भयौँ भयौँ भनेर उहाँहरूलाई कम्तीमा पनि भन्न चाहिँ मिल्छ, यो चाहिने रहेछ, यो चाहिने रहेछ। अहिले उहाँले भन्ने कोट जान त अस्ति गइयो नि माई पोखरीमा मान्छे नपत्याउँदो लट्ठेकुरो पाराको थियो, सबै इङ्ग्लिस मात्रै बोल्ने हो, त्यस्तो फङ्कस भन्ने के के भन्ने के के भन्ने सबै थाहा परेछ। त्यस्तो मान्छेहरू पनि यहाँ चाहिन्छ नि त, होइन र? उहाँहरूलाई त चाहिन्छ नि त। हो, त्यस्ता मान्छेहरूलाई चाहिँ चाहिँदो रहेछ। त्यसको लागि के गर्ने भनेर चाहिँ लिस्ट बनाएर हामी पेस्न सहज हुन्छ। यो भिडियो अहिले रेकर्ड तपाईँहरूको भएको कतै हाम्रो पनि यसो हालिदिनु पाए चाहिँ सहज हुन्छ।
हस्, धन्यवाद।
त्यसरी हामी अगाडि बढाएको छौँ म्याम।
अर्को एउटा तपाईँलाई वडा अध्यक्षज्यूलाई नै, यो राजारानी पर्यटन क्षेत्र चाहिँ यो विकास हुँदै गर्दा, पर्यटन क्षेत्रमा विकास हुँदै गर्दाखेरि यो क्षेत्रको विशेषता भनेको पौराणिक कथासँग चाहिँ जोडिएको छ।
उहाँको हो, उहाँले राख्नुभएको, उहाँले भुइँमा राख्नुभएको।
यसको संरक्षणलाई यस क्षेत्रको चाहिँ यो पौराणिक कथालाई जोड्नको लागि, यसलाई चाहिँ जगेर्ना गर्नको लागि चाहिँ एउटा सङ्ग्रहालय विकास गर्नुपर्छ भन्ने तपाईँको मनमा आयो कि आएन?
यो हाम्रो त पक्कै त हजुरले भने पक्कै पनि हो, त्यो गर्नुपर्छ, त्यो नगरी धर पनि छैन, त्यो हुनपर्छ। यो पनि हामी त टिपोटमा लेख्नुपर्छ, छ होइन टिपोटमा, टिपोटमा छ भएर लानु पनि पर्छ। हो, यहाँ धिमालको दरबार त भनिन्छ, इतिहास पनि छ भनिन्छ, धिमालको के हेर्ने त, त्यो यत्रो झ्याप्रेके परेको हेर्न त भएन। एउटा सङ्ग्रहालयमा कम्तीमा धिमालहरूले आजा पूजा गर्ने चिजहरू, धिमालहरूको त्यो जन्मेदेखि मृत्युसम्मको यहाँको तपाईँको इतिहास, त्यति राजाको इतिहासहरूको त्यो के के झल्किनु पर्छ, त्यसको लागि सङ्ग्रहालय पक्कै पनि बन्नेछ। र केही कुराको चाहिँ हामी त्यो अहिले हामीले त्यो तल एउटा कन्सेप्ट बनाएको थियो कफी सप भन्ने, त्यो भ्यू टावरको छेउमा त्यो कफी सप त्यहाँ फोहोर हुन्छ कि भन्ने ठाउँमा हामी पुग्यौँ। हो, त्यही हललाई पनि हामीले एउटा मोडिफाई गरेर त्यहाँ पाइने जनावरहरूको जीवजन्तु सबैको फोटोहरू वरिपरि त्यसको राखिदिएर फ्रेम बनाएर उहाँहरू त्यहाँ गएर हेर्ने ओर्ने कहाँ के गर्ने, त्यसको चाहिँ हामी त्यही हललाई प्रयोग गऱ्यौँ कि। अर्को कुरो अब हामी 10 बजेसम्म 9-10 बजीसम्म चाहिँ कम्तीमा पनि त्यहाँ तल झिलिमिली बोल्डो साइडमा झिलिमिली तपाईँको पारेर त्यहाँको लाइटहरू हालेर बेलुकी 8-9 बजीसम्म मान्छेहरू तल गर्मी हुन्छ के हुन्छ त्यहाँ आएर शीतलमा यसो हेर्ने बनाउने ठाउँ चाहिँ हाम्रो बनाउने हाम्रो प्लान छ। त्यही छेउमा त्यो म्युजियम बनाउने चाहिँ हाम्रो प्लानमै छ। प्लानमा चाहिँ छ। सबैभन्दा जोडिन्छ पैसामा, फेरि पैसामै जोडिन्छ। लेटा वार्ड नम्बर 1 मा यसपालि कति लाख हो भन्दाखेरि फेरि 50 हाम्रो 66 लाख हो। एउटा गरुको योजना 25 लाख हो। जम्मा जम्मी एक नम्बर वार्डमा 35वटा टोल छ, यस्तै राजारानी टोल जस्तो 35वटा टोल छ। एक एक लाख बाटो पनि 35 लाख त गइहाल्दो रहेछ। बाटो मर्मत समार गर्नै पर्यो सबैमा 30 लाख रुपियाँ गइहाल्दो रहेछ, केही नै पनि नहुँदो रहेछ। त्यही भएर माग्ने, म पनि माग्नैको लागि हो, माग्दाखेरि आउँदाखेरिको अवस्थामा अगाडि बढाउने हो। तर पनि हाम्रो प्लानमा चाहिँ छ, त्यो हामी प्लानमा छौँ। तेल चाहिँ अब कम्ती पनि हाल्नुपर्ने छ, कहाँ कहाँ गएर के के गरेर त्यो गर्नुपर्ने छ। त्यही अवस्था भएकोले गर्दाखेरि चाहिँ यो अवस्थामा छ। सत्य बोल्दाखेरि पनि गाह्रो हुँदो रहेछ।
अनि अर्को पनि क्वेसन राख्नु चाहे
त्यो एउटा ताल त मरिसकेको थियो, मैले त्यतिखेर
हामीले बिउतायौँ।
अध्यक्षज्यू,
तपाईँहरूलाई गाली गरेको हो नि त त्यो त।
अर्को पनि क्वेसन एउटा छोटो राखिहाल्नु चाहन्छु। हामीले चाहिँ अब यो कलेजदेखि नै आउँदै गर्दाखेरि चाहिँ राजारानी चाहिँ अब धिमालको उत्पत्ति थलो भनेर सुन्दै गर्दाखेरि चाहिँ यहाँ पनि हजुरले चाहिँ धिमाल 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 भनिराख्दाखेरि अब यहाँ चाहिँ 35 घरधुरी 40 त्यस्तै कति 45 घरधुरीमा धिमाल घर धिमाल चाहिँ एकजना पनि हुनुहुन्न भन्ने मैले सुने।
एकछिन ल।
अब उहाँहरूको पनि यहाँ बसाइसराई ल्याउन सक्यो भने त्यसले पनि एक किसिमले धिमाल डान्स पनि देखाउन सकिन्छ। यहाँनिर उहाँहरूको रहनसहन पनि राम्रोसँग उहाँको परिकारहरू पनि खानु सकेला, उहाँको संस्कारहरू पनि हेर्न सकेला। त्यो अघि सङ्ग्रहालयको कुरा गर्दै गर्दाखेरि त्यहाँनिर अब उहाँको मन्दिरहरू कुरा गर्दै गर्दाखेरि उहाँहरूले आफै अझ राम्रो तरिकाले चाहिँ ठेट तरिकाले चाहिँ संरक्षण गर्नु सक्नु हुन्थ्यो कि त्यो धिमाल जातिलाई चाहिँ यहाँ बसोबास गराउनको लागि हजुरको के योजना छ कि छैन?
त्यो यस्तो सुन्नु, त्यो चाहिँ कस्तो खालको कुरा हो भने नि, नेवारहरू काठमाडौँबाट आएको होइन, अब काठमाडौँ पठाइदिनु आफ्नै होइन।
हेलो,
धिमाल यहाँ आउनको लागि उहाँहरूले जग्गा दिने कुरा भएन, धिमाल आफू पनि आउनु चाहनु पर्यो नि त।
भन्नुहोस् हजुर। भन्नु त, भन्नु न।
हामी जग्गा दिन्छौँ आऊ भन्दा पनि नआएपछि त के गर्नु? यहाँ छ त, ठाउँ छ त, यत्रो छ, आउँदैन,
10वटा
हामीले त्यहाँ भवन पनि दिएको छौँ, जग्गा अनुदान भवन छ।
पानी
उहाँहरू एकजना कन्टिन्यू पुजारी आएर बस्नु, तपाईँहरूको पहिचान हुन्छ भन्दा त उहाँहरू आउनु भएको
कहाँ पानी?
बस्दैन।
छैन। उनीहरूलाई पनि गाह्रो छ, पैसामै जोडिन्छ लास्टमा।
त्यही वैशाख यस्तो हो, हामी यो त गाउँ भयो नि त, अलिक सहरतिर झरिगयो तलतिर, यहाँ सङ्घर्ष गर्न नसकेरै गएको हो नि, हिजो बस्नु नसकेर गएको हो।
20वटा।
त्यो बसाइसराईको क्रम भनेको जस्तो म सोलुखुम्बुमा जन्मेको मान्छे, त्यो टुरिज्मको त धेरै राम्रो ठाउँ हो नि त, म चाहेर पनि जान सक्दिनँ। अब यता बस्ने बानी भयो, म एकजना गएर संरक्षण नहुँदो रहेछ फेरि। त्यही हो, धिमालहरू आउनु नचाहेपछि उहाँले समातेर ल्याउनु मिल्दैन। अनि त्यो धिमालको ठाउँमा किन बसिस् मगर भन्नु पनि त मिल्दैन नि त। हिजो बाउबाजेहरू कहाँबाट आएको हो, यहाँ बसे।
भनेको होइन, मगर बसेको हो किन बसेको भन्नु
त्यसो त बान्ताबाहरू पनि भोजपुर छोड्नु हुँदैन,
तपाईँको ठ्याक्कै कुरामा चाहिँ नि,
चामलिङले पनि के अरे खोटाङ छोड्नु हुँदैन, उभै फर्किनुपर्छ।
खोटाङ।
तपाईँको कुरा ठ्याक्कै हाम्रो मेयर साहबले, तपाईँ र मेयर साहबको कन्सेप्ट चाहिँ मिल्दो रहेछ। हाम्रो मेयर साहबको,
बेहोरा पनि हुन्छ के हो।
मेयर साहबको कन्सेप्ट के हो भन्दाखेरि उहाँहरू पनि त्यही थियो, धिमालसँग प्रस्ताव उहाँहरूले यहाँ पैसाहरू माग्नुहुन्थ्यो, के माग्नुहुन्थ्यो उहाँले होइन। धिमाल समुदाय साथीहरू, तपाईँ धिमालको राजधानी भन्नुहुन्छ, के के भन्नुहुन्छ, खोइ केही छैन, के हेर्ने त्यहाँ, अब मेटिदिनुहोस् त्यहाँ मगरको के अरे मगरको ठाउँ भनेर लेखिदिनुहोस् भन्दाखेरि यहाँ क्रान्ति भयो, युद्ध भयो जस्तै भयो। त्यसो भए के गर्नुहोस्, हामी यहाँ जग्गा दिन्छौँ, दुई घर राख्नुहोस्, दुई घर जग्गा पनि दिने, नगरपालिकाले घर पनि बनाइदिने प्रस्ताव चाहिँ हामीले गरेका छौँ है उहाँहरूलाई। धिमाल विकास केन्द्रलाई दुई घर, तपाईँहरूलाई यहाँ घर पनि बनाइदिने, जग्गा पनि दिने नगरपालिकाले, त्यो खालको चाहिँ पाउनुपर्छ भन्ने तपाईँको कन्सेप्टमा चाहिँ एकदम त्यो प्लस पोइन्ट हो। तर त्यो पनि दिन आउँछ, दिन चाहिँ आउँछ, टाइम लाग्छ, दिन आउँछ।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल अब एकचोटि है, यहाँ चाहिँ मैले पर्यटनको क्षेत्रमा, पर्यटनको विषयमा यहाँ यो चारौँ पाँचौँ भ्रमण हो कि विद्यार्थी लिएर प्रत्येकपल्ट भनेको छु, अनि मलाई भन्न पनि मन लाग्नु छोडिसक्यो अब चाहिँ।
हेलो हेलो
किनभने सुरुमा आउँदाखेरि यहाँ राजा ताल रानी ताल थियो, अनि गफमा छोरी ताल पनि आयो, छैन त ताल त। अनि मैले उहाँलाई पनि सोधेँ, खोइ त्यो छोरी ताल खोइ त थियो भनेको होइन भनेको, त्यो त डोजरले समाइहालेको रहेछ। हैट लु हुँदैन, त्यो छोरी ताल त चाहिन्छ। अनि अर्कोचोटि आउँदा उहाँले भन्नुभयो, तपाईँहरूले भनेको मान्यौँ हामीले त बनायौँ ताल, अहिले छ नि त त्यहाँ त्यो छोरी ताल छ अस्तित्वमा। यो तल त्यो तपाईँहरूको जहाँनिर पानी धेर भएर जान्छ नि, त्यहाँ पनि त्यो तालै जस्तो भएको छ नि, त्यसमा चाहिँ माछा लगाइदिनुहोस्।
निकास ताल छ, ताल
कम्तीमा मान्छेले आएर
फिसिङ
होइन मारेको चाहिँ जोखेर उसले लान्छ कि यहीँ बसेर खान्छ कि, त्यो माछा लगाइदिनुहोस्, मासतिर नहालिदिनुहोस्। त्यो तल्लोमा चाहिँ बोटिङ सोटिङ चाहिँ तल्लोमा दिनुहोस्, माथिल्लोमा नदिनुहोस्।
माथि हटाउने
माथिल्लो नगर्नुहोस्। तल्लोलाई बनायो भने चाहिँ तपाईँको माछा हाल्नु पनि मिल्यो, त्यसले पैसा आर्जन पनि गर्छ। केही मान्छे त माछा मारेर पनि रमाइलो गर्छ नि त, त्यो गर्नुहोस्, पैसा आउँछ त्यसले, त्यो समितिलाई पैसा आयो नि त। त्यो पहिले पनि भनेको थिएँ। अनि अर्को कुरा चाहिँ मैले उहाँहरूलाई के भनेको थिएँ भने त्यो पिकनिक स्पट, त्यो पिकनिक जहाँनिर खान्छन् त्यो चाहिँ बरु पिकनिक स्पटलाई अलिकति अर्को ठाउँमा सारिदिनुहोस्।
बाहिर
अनि साउन्ड सिस्टमले त्यो जुन त्यहाँनिर हाँस हुन्छ नि, त्यो हाँसको अन्डालाई असर गर्छ साउन्ड सिस्टमले। अनि अर्को कुरा चाहिँ हामीले त्यहाँनिर केही भित्र खानु दियौँ भने मान्छेले पहिलो रमाइलो चाहिँ पिएर मान्दो रहेछ क्या, भात खाएर भन्दा पनि त्यो जल खाएर, त्यो जुन चाहिँ जल खाँदाखेरि बाङ्गोटिङ्गो हुने खालको।
जुस खाएर
अब त्यो चाहिँ बोतल, सिसाको बोतलहरू हो, सुरुमा त ठिकै खाँदै राख्दो रहेछ, भरे खाइसकेपछि अनि त्यो बाटोभरि थियो क्या पहिले, अनि त्यो खानु नदिनुहोस् भनेको कारण एक त्यो पनि हो।
पठाइहाल्न
त्यो साउन्डको हल्लाले त्यो बच्चाहरूको फेरि बढ्दैन। अनि अब अर्को कुरा चाहिँ के हो भने त्यो जलकुम्भी सबैभन्दा समस्या हो।
समस्या हो।
अनि त्यो जलकुम्भीलाई व्यवस्थापन गरियो भने, किन त्यो त खानु पनि नमिल्ने, केही गर्नै नमिल्ने होइन, त्यसले चाहिँ अरूलाई विस्थापित गर्छ। त्यसपछि अब अरू कुराहरू त क्रमशः गर्दै हुनुहुन्छ, राम्रो हुँदैछ।
ठ्याक्क हट्नेसम्म मेयर साहबले एकचोटि ल्याएको भए त त्यो हट्थ्यो होला सबै।
यो होइन, मैले पनि के सोचेको भने विद्यार्थीलाई ल्याएको बेलामा एक दिन चाहिँ बोकाइदिउँ,
यसो मोबाइल तल मुनि
होइन ठिक छ,
त्यो झार उखाल्न लाउँ भनेर सम्झेको चाहिँ थिएँ कि, तर हामीसँग बोट प्रशस्त हुँदैन।
होइन त्यो हुँदैन, नहुँदो रहेछ। आर्मीलाई पनि गाह्रो हुन्छ नि, सेनालाई चाहिँ गाह्रो हुन्छ।
अनि फेरि विद्यार्थीहरू त कोही के छन् भने फिस्टा जति खाने छन् कि त्यो बोर्डमा उखाल्दा उखाल्दै भित्र आफै जिप्सेला भने पिर भयो होइन।
हुँदैन, गाह्रो छ,
अनि अब त्यो हुर्रा नाच छ नि, त्यो हुर्रा नाच चाहिँ पश्चिममा छैन मगरहरूको, यहीँ त्यो मुडेबासकै हो।
तिमीलाई फिस्टा जस्तो लागेछ क्या
फिस्टा चाहिँ म अरे तर होइन।
यसलाई चाहिँ अहिले जसरी नाचिराख्नु भएको छ नि, त्यो अलिकति त्यो गीतहरूलाई पनि अब चाहिँ भोकाउनुहोस् होइन। अनि फेरि त्यो सैसैला चाहिँ नजोड्नुहोस्, त्यो तपाईँहरूको त्यो कल्चर चाहिँ बिग्रिन्छ तपाईँहरूको, त्यही सिक्छ नि त।
पर्दैन।
सैसैला हो हुर्रा हा भन्दैमा त्यो हुर्रा भएको हुँदैन नि त, त्यो तपाईँहरूको त्यो देशै रमाइलो भन्ने छ नि।
हो त्यसरी
मगरलाई जति पिर परे पनि देशै रमाइलो हो, गीत त त्यही छ त होइन। अन्तिममा त्यसलाई बरु एउटा चाहिँ ठ्याक्कै बनाउनुहोस् अनि एउटा टाइममा। अनि होमस्टे सुरु गर्नुभयो भने पनि जाँड खानुभन्दा अगाडि मात्र त्यो हुर्रा नचाउनुहोस्, जाँड खाएपछि चाहिँ हुर्रा ननचाउनुहोस्, त्यसले विकृति ल्याउँछ।
अँ सोल्टी हेलो।
अब तपाईँहरूले कार्यविधि त बनाउनुहुन्छ त्यहाँ, के भन्छ त्यो होमस्टे दर्ता गर्ने पर्यटन बोर्डमा हो। अनि अर्को कुरा चाहिँ के हो भने अब निर्माण गर्दाखेरि यो टावरहरू कुनै पनि निर्माण गर्ने काम नगरौँ। यो टावरको पैसाले केही पनि हुँदैन रहेछ, पैसा दिँदैन नि त नि मान्छेले, टावरमा चढेर के पैसा दिन्छ हुँदैन। अनि यहाँनिर एउटा मगरहरूको चाहिँ त्यो कल्चरल एउटा घर चाहिँ बनाएर त्यसको आँगनमा चाहिँ हुर्रा नाच्ने बनाउनु पर्छ। एउटा मगरको घर बनाउने अफिस त्यही नै होइन, अनि त्यसको आँगनमा चाहिँ मगरहरूको नाच्ने ठाउँ बनाउनु पर्छ। अब घरै पछि नाची हिँड्नु पनि त सकिँदैन नि त। ल आज उहाँकोमा पाहुना आयो अनि फेरि उहाँकै घरको आँगनमा गएर नाचेर फेरि हिँड्नु भन्दा पनि पाहुना आउँदाखेरि त्यही मगर घरमा बेलुका यति बजे भित्र भनेपछि त घर घर लान्छ नि त। अनि जाँड खाएर हात समाएर अप्ठ्यारो हुँदैन कि ती कामहरू गऱ्यौँ भने हुन्छ।
सार्वजनिक ठाउँमा चाहिँ तपाईँले त्यो चाहिँ एउटा सङ्ग्रहालय जस्तै एउटा अफिस हल घरै गर्नुभयो भने त्यहाँ हुर्रा नाच गर्न सक्थ्यो।
त्यो त हुर्रा नाच्ने ठाउँै भएन भने हिजो
अनि
मैले अघि तपाईँलाई त्यही
बाटोमा नाच्नु
त्यसरी जान्छ।
क्वेसन के गरेको थिएँ भने त्यो संरक्षणको लागि कल्चर चाहिँ कला संस्कृति चाहिँ जोगाउनको लागि के छ तपाईँको के अरे प्लान योजना भन्दा त्यही मैले के भन्न खोजेको भने यहाँ यति धेरै चाहिँ समुदाय चाहिँ मगर समुदाय हुनुहुन्छ, अनि यो मगर समुदायलाई चाहिँ समेट्नको लागि त कुनै न कुनै सङ्गठन त निर्माण गर्ने योजना बनाउनु भएको छ होला होइन, त्यो
हेर्नु पनि खै कस्तो राम्रो भएन ल, बाबु न हौ बाङ्गो बाङ्गै थियो त। त्यस्तै हो, त्यस्तै हो।
छ,
चाहिँ के छ भनेर चाहिँ सोधेको। तपाईँले
हल पनि बनिसकेको छ हाम्रो।
लेख्ने ट्राई
अब धेरै ठाउँमा चाहिँ समुदाय सबै आफ्नो आफ्नो जातको चाहिँ समुदाय चाहिँ सङ्गठन बनाएकै छ क्या।
सबै बनिसकेको छ तर केही बनेको छैन।
अनि त्यो सङ्गठन निर्माण गर्दै गर्दा के हुन्छ भने चाहिँ तपाईँलाई त्यो सङ्गठन निर्माण गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने यो सङ्गठनको एउटा नियम हुन्छ, त्यो नियम त हामीले बनाउँछौँ नि त, त्यो नियमलाई फलो गरेर गर्ने हो जे
रामधुनीको कार्यपालिका सदस्य चिन्ता छ?
अनि पानी त कहाँदेखि आउँछ हो कि यहाँ डुलो पनि थियो कसरी आउँदो रहेछ होइन?
चिज पनि। जहिले अब आज वडा अध्यक्ष तपाईँ हुनुहुन्छ, भोलि तपाईँ वडा अध्यक्ष पनि नहुन सक्नुहुन्छ, अनि तपाईँलाई कसरी मान्ने भन्ने कुरा चाहिँ त्यो नियमले बनाउन पर्छ क्या।
कहाँ छ डुलो?
तपाईँलाई चाहिँ तपाईँको उसले पदले गर्दा, तपाईँको उसको जिम्मेवारीले गर्दा उसले मानिरहेको छ भने भोलि त पद र जिम्मेवारी सधैँ रहन सक्दैन नि त।
कहाँ छ त्यो डुलो? हो कि कहाँ छ हौ? बन्द गर्नु त।
त्यो नरहेको खण्डमा पनि तपाईँलाई मान्नुपर्छ भन्ने चाहिँ नियमले बनाउनु पर्छ भन्ने कुरामा चाहिँ तपाईँले
त्यो त्यहीँको उयो हो कि